तब जम्मै सहर नै येशूलाई भेट गर्न उल्टेर आयो र उहाँलाई देखेर मानिसहरूले तिनीहरूको इलाकाबाट जानुहोस् भनी उहाँलाई बिन्ती गरे। त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षाघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षाघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। शास्त्रीहरूमध्ये कतिले आपसमा भने, यिनी परमेश्वरको निन्दा गर्दैछन्। येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? किनकि के भन्नु सजिलो छ, तिम्रो पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षाघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर, हामीहरू तपाईँको अगाडि शान्त भइकन आउँदछौँ। हामीहरू कतिजना छौँ यहाँ? एक हिसाबले दुष्ट आत्माले विभिन्न खालका असर हामीलाई परिरहेको अवस्थामा हामी आफूलाई भेटिरहेका हौँ। हाम्रो जीवनमा कतिवटा कुरा भइरहेका छन् जुन हामी जान्दैनौँ किन भयो, कसो भयो। अनि यो समयमा हामी सबैजना आशावादी भइकन पवित्र आत्मा यो वचनको कार्यमा तपाईँले कतिजनालाई चङ्गाइ गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। अनि विशेष गरी तपाईँ मानिसको पुत्र किन आउनुभयो भन्ने कुरा फेरि स्मरण आजको आरामको दिनमा तपाईँले हामीलाई स्मरण दिनुहोस् प्रार्थना गर्दछौँ। तपाईँको वचनको लागि धन्यवाद, येशू ख्रीष्टको नाममा। आजको यस घटनामा चाहिँ हामीहरू येशू ख्रीष्ट चाहिँ दुष्ट र पापले चुनौती ल्याउने कुराहरूको समाधान वा त हल कसरी निकाल्नु हुँदो रहेछ वा त गर्नुभएछ भन्ने कुरा हामी यो सुसमाचारको पुस्तकबाट हेर्न लागेका छौँ। कसरी र सँगसँगै उहाँले त्यहाँनिर उहाँको उपस्थिति र पाप क्षमा गर्न सक्नुहुने शक्तिबाट हामीलाई के बुझाउँदै हुनुहुन्छ भन्ने कुरा हामी हेर्दैछौँ। दुष्टबाट आउने खालका कुराहरू र सँगसँगै पापले ल्याउने समस्याहरूको हल प्रभुले कसरी समाधान गर्नुभयो भन्ने कुरा हामीले हेर्छौँ। एउटा यस्तो खालको दुईटै घटनामा एकचोटि हेरौँ भने यस्तो खालको घटना छ वा दुईटै घटना यस्तो छन् जहाँ चाहिँ असम्भव, एकदमै सुल्झाउन नसकिने, हाम्रो आफ्नै हातले मिलाउन खोजेको, हाम्रो विचारले सुल्झाउन खोज्यो भने नसकिने मामलाहरू यिनीहरू अगाडि तपाईँ र मेरो अगाडि छन्, दुई खालका। अनि पहिलो 8 अध्यायको 28 देखि 34 मात्र हेऱ्यो भने हामीले थाहा पाउँछौँ कस्तो खालको अवस्थाबाट यो मान्छे गइरहेको छ। अहिलेसम्म हेरेका त अचम्म कुराहरू हुन्, रोग लागेको मान्छेलाई निको पार्नुहुन्छ आदि इत्यादि। तर अब अहिले भने अलिकति व्यापक रूपमा, अलिकति विस्तृत रूपमा हामीलाई यस्ता खालको मान्छेहरूको बारेमा बताएको छ जो चाहिँ दुष्ट आत्माको पकडमा छ। यसको बारेमा उहाँले के भन्नुभएको छ? 28 पदमा उहाँले गदरेनीहरूको मुलुकमा भनेपछि पारी जान लाग्नुभयो। अनि त्यहाँनिर दुईजना मानिसहरू चिहानबाट आउँदै गरेको उहाँले भेट्नुहुन्छ। मर्कुसले पनि यही कुरा लेखाएको छ, तर मर्कुसमा चाहिँ एकजना मान्छेको मात्रै बताएको छ, मत्तीमा चाहिँ दुईटा मान्छेको बताएको छ। अनि मनमा तपाईँहरूलाई मनमा सोच्न राम्रै हुन्छ होला। मैले भने पहिला पनि भने लेख्ने बेलामा परमेश्वरको वचन जब प्रेरितहरूले लेख्न लागे उनीहरूले जानी जानी केही कुरा बुझाउनलाई यसरी लेखेका हुन्। यसको मतलब किन उनीहरूले जुझेको हो भन्नलाई होइन। एउटाले दुईटा मान्छे आएको देखाउँदैछ भने अर्कोले एउटा व्यक्तिबाट केही कुरा भन्ने कुरा देखाउँदैछन्। मर्कुसले भनेको एकजना मात्रै मान्छे स्रोतबाट हुँदैन है। त्यस कारणले गर्दाखेरि यहाँनिर भएको दुईजना व्यक्तिहरूलाई हामीलाई के बुझाउँदै हुनुहुन्छ? एकदमै अप्ठ्यारो अवस्थामा, असम्भव, एकदमै अप्ठ्यारो अवस्थामा भएको हामीहरू मान्छेहरू हेर्दैछौँ। उनीहरू कहाँ बसिरहेका छन्? चिहानबाट। हजुरलाई अघिल्लो पटकको वचन प्रवचन याद होला, मतीबाट देखाएको थिएँ। उनीहरूको चाहिँ गुफा जस्तो कोठामा चाहिँ लासहरू राखिन्थ्यो। अनि यस्तो खालको ठाउँमा प्राय मान्छेहरू बस्ने गर्दैनन्। त्यति बेलाको अवस्थामा बस्नेहरू कस्ताहरू हुन्? जो चाहिँ समाजबाट लुटेराहरू, बदमास हुन्, उनीहरू त्यहाँ लुकेर जान्थे वा त घर नभएका मान्छेहरू त्यहाँ बस्थे।
अनि यो भूत आत्माले पूर्ण रूपले असर परेको, उसको जीवनै भूत आत्माले अधिकार गरेको मान्छे त्यहाँनिर बसिरहेको छ। यसको विस्तृत जानकारी मर्कुस 5 अध्यायमा हेर्नु भने अझै कस्तो छ भन्ने कुरा हामी देख्छौँ। तर मत्तीले हामीलाई कमसे कम यिनीहरू चाहिँ मानिसहरूको बीचमा हामी जस्तो घर परिवारमा बसिरहेका मान्छेहरू होइनन्। अनि उनीहरू चाहिँ टाढा, समाजले पनि एक हिसाबले हेला गरेको, भूत आत्माले लगेको मान्छेहरूको बारेमा हामी देख्दैछौँ। तर चाख लाग्दो दुईजनाको बोली वचन सुन्नुहोस् न, के भन्दैछ 29मा, हे परमेश्वरका पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ आउनुभएको हो। याद गर्नुहोस् त, शैतानको प्रभावमा परेकोले पनि परमेश्वरको पुत्र भन्दैछ, हामीहरूसँग के सरोकार? यति मात्र होइन, एक हिसाबले उसको समय तोकिएको छ भन्ने कुरा उसलाई थाहा छ। जुन चाहिँ मैले तपाईँलाई मत्ती 4 अध्यायमा पनि अलिकति शैतानको बारेमा हामीले कुरा गर्दै गर्दा भनेको थिएँ, याद होला। याद नहुनेलाई कमसेकम मैले भनिहालेँ, शैतानको हामीले रूपरेखा अलिकति हेरेको थियौँ कस्तो हुन्, धेरै कुरा जान्न पर्दैन, तर क्रिस्चियनहरूले जान्न पर्ने कुरा मैले बताइदिएको थिएँ, वा त हजुरहरूलाई प्रकाशको पुस्तकबाट सिकाउँदै गरेको कुरा मैले देखाएको थिएँ होला। दोष लाउने कुरा क्रिस्चियनहरूलाई अल्मलाउने कुराहरू, यी चाहिँ शैतानका रणनीति हुन्। अनि यहाँनिर देखाउँदैछन् कि उसको समय अब छोटो छ भन्ने कुरा उसलाई थाहा छ। भनेपछि ख्रिस्टको आगमनमा 2000 वर्ष जब अगाडि आउनुभयो, अब के भनिँदै हुनुहुन्छ, के भन्दैछ यहाँ कि ख्रिस्ट आउनु भनेको चाहिँ अब अन्त्यको दिन वा त प्रभुको दिनको सुरुवात भयो। पछि पछि होइन, उहाँको पहिलो आगमनमा अब दुष्टहरू पनि डराउँदैछ। के कारण? उहाँको उपस्थिति मात्रै काफी छ। उहाँ गएर आइज भनेर ओपन च्यालेन्ज गर्नुभएको, झगडा गर्नुभएको होइन। उहाँ हिँड्दै मात्र हुनुहुन्छ, दुष्ट भएर थरथराउँदैछ। ख्रिस्ट येशू हिँड्दै मान्नुहुन्छ, उहाँको उपस्थिति मात्रै काफी छ। अब आएर हुन्छ, किन यहाँ आउनुभएको? उनीहरूको समूह ठुलो छ भनेर पनि हामीलाई थाहा छ। 30 पदले के भन्छन्? सुँगुरको एक ठुलो बगाल छ, त्यहाँ पठाइदिनुहोस्, बिन्ती गर्छ। त्यो सुँगुर मर्दैमा शैतान मर्ने भन्ने कुरा त होइन, तपाईँले बुझ्नुहुन्छ नै, तर समूह देखाउँदैछ, ठुलो जमात। अनि यो जमात चाहिँ त्यहाँ सुँगुरमा जान खोज्दैछ। अनि प्रभुले के भन्नुहुन्छ? त्यहाँ रातोमा लेखेको छ, तपाईँको मेरो बाइबल मिल्छ भने जाऊ मात्रै, आज्ञा मुखले जाऊ। अनि शैतानमा सर गयो, शैतानमा चाहिँ त्यो त्यति काफी छ। उहाँको उपस्थितिले धर्म लाउँदैछ वरिपरिका कुराहरू, दुष्टात्माका कुराहरू, अनि उहाँ आज्ञा गर्नुहुन्छ अनि जान्छ। ख्रिस्ट आउनु भनेको चाहिँ एउटा अचम्मको कुरा हुँदैछ, त्यो याद गर्नु। तर 33 र 34 हामीलाई अचम्मको कुरा देखाउँछ। उनीहरूको चिन्ताको विषय, उनीहरूको विमर्श चाहिँ वा त विचार कस्तो थियो भन्ने कुरा हामी 33 र 34बाट थाहा पाउँछौँ। सुँगुर चराउनेहरू भागे र सहरमा गएर सबै कुरा र ती भूत लागेकाहरूलाई के भयो सो सुनाइदिए। राम्रै होला है, अब त उनीहरूको प्रतिक्रिया राम्रो हो। हेर त दुष्ट आत्मा लागेको यत्रो दिन यिनीहरू यहाँ लुकेर बसेको थियो, यिनीहरूलाई प्रभुले छुटकारा दिनुभयो, येशू भन्ने आउनुभयो। अनि अर्को तपाईँलाई थाहा होला, यहुदीहरूले बङ्गुर खान्छ कि खाँदैन? हामी राई लिम्बूको लागि चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यहुदीहरूले चाहिँ एकदम मन पराउँदैन। भनेपछि यहाँ चाहिँ अन्य जातिको बिचमा काम हुँदैछ। भनेपछि सुसमाचार एक हिसाबले फैलिँदैछ कि प्रभु येशू ख्रीष्ट आउँदैछ अन्य जातिको बिचमा। राम्रो हुनुपर्ने हो नि। 34 के देखाउँछ त? तब जम्मै सहर नै येशूलाई भेट गर्न उल्टेर आयो र उहाँलाई देखेर मानिसहरूले तिनीहरूको इलाकाबाट जानुहोस् भनी उहाँलाई बिन्ती गरे। आउनुहोस् त होइन, जानुहोस्। उनीहरूलाई समाजको समस्याको चिन्ता छ, उनीहरूले हिसाबले आर्थिक रूपमा उनीहरूको सुँगुर मर्यो, अब खाने लाउने कसरी, उनीहरूको चिन्ता त्यो। मुक्तिदाता उनीहरूको बीचमा आएर दुष्टले गर्ने कुराहरूको छुटकारा दिएको कुरा उनीहरूलाई मतलब छैन, तर त्यो सासानो कुराहरू भने उनीहरूलाई पर्वाह गरेको छ। दुःख कुरा। दुईजना पास्टरको बीचमा भएको छलफल मैले सुन्दै थिएँ, तपाईँलाई भन्नु पर्यो। एउटा पास्टरले सोधेछ अर्कोलाई, भर्खरै नयाँ पास्टर भएकोले गर्दा यो विषयमा भूतात्माको बारेमा, अनि उसले सोधेछ के क्रिस्चियनहरूको जीवनमा पनि भूतात्मा हुन सक्छ होला? अनि अर्को पास्टरले के भने, हुन सक्छ भने। अनि के भने हाँस्दै फेरि फर्क्यो, तर कुन चाहिँ क्रिस्चियनलाई भूतात्मा आफ्नो जीवनमा भएको चाहना गर्छ होला भनेर भने।
अब तपाईँ र मेरो मनमा आउनु चाहिँ के हो? हामी सानो हुन्छ कि यस्तो यस्तो कुरा सुन्दैछु। कमसेकम यो पद पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 याद गर्नुहोस्। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा परमेश्वरबाट तिमीहरूले पाएका छौ। उहाँ तिमीहरूमा बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू त मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। मोल तिरेर किनिएका अनि आफ्नो शरीरमा के गर्नु भन्नुभएको छ पावलद्वारा? महिमा गर्नु पर्यो। तर कमसे कम त्यहाँ सम्भावना देखाउँदैछ पावल कि क्रिस्चियन भएर पनि भूतात्माको केही कुरा चाहिँ हुन्छ है। त्यो चाहिँ के हो? त्यो पदले भन्नु खोजेको चाहिँ हामी क्रिस्चियनहरूको जीवनमा चाहिँ त्यो जसरी भूतात्माको अहिले चित्र देखियो त्यस्तो कुरा चाहिँ पकड हुँदैन। यो बुझ्न गाह्रो छैन तपाईँमा। एजीको पास्टरहरू हुनुहुँदो रहेछन्, एकजना भाइ प्रेम भन्ने हुनुहुन्छ, अनि उनले उनको गाउँमा भएको कथा बाँड्दै हुन्थ्यो मलाई। उनीहरू प्रार्थना गर्दै रहेछन्, दुष्ट आत्माले असर परेको लागि पनि प्रार्थना गर्दै रहेछन्। यतिसम्म हुँदो रहेछ भने त्यो प्रेम भाइले जहिले पनि, त्यो पास्टर प्रेम भाइले जहिले पनि भूतात्मालाई प्रार्थना गर्ने रहेछ। त्यो भूतात्माले पनि तिमीहरूले प्रार्थना गर्यो भने चाहिँ म निक्लिँदिनँ, तर त्यो पास्टर प्रेम आयो भने म निक्लिन्छु भन्नेसम्म भन्दो रहेछ। अनि उसले त्यो थाहा पाएपछि ऊ जान लाग्यो। एउटा भाइको जीवनमा त्यस्तो भएको गर्दा उसले के भने अर्को साथीलाई, प्रार्थना गरे तँ चाहिँ यो यति बजेदेखि यति बजेसम्म गर। त्यो एउटा राम्रो सल्लाह पनि हुन्छ होला। जब हामी भूतात्माको बिचमा सेवा गर्छौँ एक्लै चाहिँ नगर्नु होला, त्यो चाहिँ तपाईँले थाहा होस्। समूहमा गरे राम्रो, के भइरहेछ कसरी बुझ्नु राम्रो। अनि त्यहाँनिर त्यो व्यक्तिले जाँदै गर्दाखेरि उसले अब गफ गर्न थाल्यो त्यो भूतात्माले। धेरै समय लाग्छ भूतात्माको बिचमा सेवा गरेर, तपाईँलाई थाहा पनि होला कतिजनालाई। हाम्रो जनसङ्ख्यामा प्रायः हुन्थ्यो नि धेरै वर्ष अगाडि, अहिले थाहा छैन, अरू विषयहरू होला नि अरू। अनि प्रेम भाइ पुग्ने बित्तिकै के भन्यो, मेरो नाममा चाहिँ होइन तर प्रभु येशूको नाममा तँलाई हटाउने आज्ञा दिन्छु भन्यो। अनि छुटकारा। त्यस्तो खालको कुरा चाहिँ बुझ्न हामीलाई सजिलो हुन्छ, तर बाइबलले मैले यति मात्र भन्यो भने तपाईँ र मलाई सजिलो हुँदैन। क्रिस्चियनहरूको जीवनमा चाहिँ कस्तो हुन्छ त? यसको लागि चाहिँ तपाईँले दुष्ट आत्माको प्रभाव भन्ने शब्द सुन्नुहोस्। इन्फ्लुएन्स भन्छ नि अङ्ग्रेजीमा, डिमोनिक इन्फ्लुएन्सेस, प्रभाव चाहिँ पर्न थाल्छ क्रिस्चियनहरूलाई। त्यो चाहिँ भन्ने फरक हो। तपाईँ र म आँखा सेतो पारेर हुन्छ भन्ने खालको तपाईँलाई डरको कुरा नहोस्। यसो बाइबल हेर्दाखेरि मोल तिरेर किनेको भनेको मोल तिरेर किनेको ख्रिस्टको रगतले, तर प्रभाव भन्ने चाहिँ हाम्रो जीवनमा पर्न सक्छ। जस्तै उदाहरणको लागि मत्ती 9 अध्यायको 32 सुन्नुहोस्, के लेखेको छ मत्ती 9 अध्यायको 32 मा। जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो तब भूत लागेको एउटा गुङ्गो मानिस उहाँका ल्याइयो। भूत लागेको मान्छे जो चाहिँ के भएको छ, गुङ्गो छ, केही रोग जस्तो वा त केही अवस्था देखाइयो। यति मात्र होइन, 12 अध्यायको 22 पद सुन्नुहोस्, मत्ती 12 अध्यायको 22 पद। तब उहाँका भूत लागेको एकजना अन्धो र गुङ्गो मान्छे ल्याइयो। के कारणले? भूत लागेको कारणले गर्दाखेरि अन्धो र गुङ्गो। 17 अध्यायको 15 पद सुन्नु होला, मत्ती 17 अध्यायको 15 पद, मत्ती 17 अध्यायको 15 पद। प्रभु मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। एउटा भूत आत्माले सताएको ठिटोको बारेमा कुरा गर्दैछ। पहिला पनि भने, तर फेरि एकचोटि सम्झाउँछु। सबै यस्ता खालका देखिने शरीरका रोगहरू चाहिँ भूतात्माबाटै आएका होइनन्। जस्तै उदाहरणको लागि हजुरलाई लुकाको 1 अध्याय याद होला। जकरिया मन्दिरमा हुन्छ, बप्तिस्मा दिने यूहन्नाको बुवा, अनि उसले गब्रिएल स्वर्गदूतबाट आएको सन्देश उसले पत्याउँदैन। कसरी पत्याउनु, म बुढो भइसकेँ, मेरो श्रीमती बुढी छ, कसरी? अनि त्यहाँ गब्रिएलले के भन्छ, त गुङ्गो हुन्छस्, अनि जबसम्म बप्तिस्मा दिने यूहन्ना जन्मिँदैन तबसम्म त बोल्दैन। याद छ तपाईँलाई? परमेश्वरले कोही बेला त्यस्तो गर्नुहुन्छ केही कुरा सिकाउनलाई, उसले अविश्वास गरेको कारणले त्यो हुन्छ। भनेपछि सबै कुरा भएको रोग बिमारको कुरा चाहिँ वा त्यस्ता कुराहरू चाहिँ भूतात्माबाट आएको होइन।
अघिल्लो वचन याद होला, पतनको अवस्थाले गर्दा पनि कति कुरा हाम्रो जीवनमा छ। तर यसले के देखाउँदैछ भने पालै पिलो यो खण्डै पछि खण्ड, वा त नयाँ करारले के देखाउँदैछ, वा त याकुबको 4 अध्यायको 7 याद होला, जहाँ चाहिँ के रहेछ, दुष्टको के गर, दियाबलसको विरोध गर र त्यो तिमीहरूमा भाग्नेछ भनेको के हो? इसाईहरूको विरुद्धमा आउँदैन रहेछ, आउँछ। वा त पहिलो कोरिन्थी 7 अध्यायमा याद छ होला, श्रीमान र श्रीमतीको बारेमा बताएको छ, तिमीहरू अलग त बस्नु केही समयको लागि प्रार्थना गर्नलाई, तर तिमीहरू सँगै बसिराख्नु भयो भने याद छ हामीलाई, किन दियाबलसले मौका लिन्छ है भनेर। क्रिस्चियनहरूलाई चाहिँ सचेत भएर सतर्कता साथ जीवन जिउनु भनेको। इसाईहरूलाई पनि दुष्ट आत्माका प्रभावहरूले अझै पनि असर पर्छ। किन? पहिलो आगमन भयो, तर हामी दोस्रो आगमन पर्खिँदैछौँ। किन दोस्रो आगमन महत्त्वपूर्ण भयो? किनभने सम्पूर्ण रूपले पुरै कुराको समाधान भइसकेको छैन। त्यस कारणले किन घरिघरि पिता पुत्र पवित्र आत्मा गरेर हामी रहिरहनु पर्यो भन्दाखेरि यो दुष्ट आत्माको प्रभाव पर्न सक्छ। ल मेरो पछि पछि भनौँ न त, म तपाईँलाई अलिकति मिलाएर भन्छु है त। अब म त्यो पदमा आउँछु त, पहिलो कोरिन्थी 6 अध्यायको, हाम्रो शरीर भन्नुहोस्
हाम्रो शरीर
पवित्र आत्माको मन्दिर हो,
पवित्र आत्माको मन्दिर हो।
जुन पवित्र आत्मा
जुन पवित्र आत्मा हामीले
हामीले परमेश्वरबाट पायौँ,
परमेश्वरबाट पायौँ, उहाँ हामी बीच हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ।
उहाँ हामी बीच हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हामी स्वयं आफ्नै होइन, तर मोल तिरेर किनिएका हौँ।
हामी स्वयं आफ्नै होइन,
यसकारण हाम्रो शरीरमा परमेश्वरको प्रशंसा गरौँ।
यसकारण हाम्रो शरीरमा परमेश्वरको प्रशंसा गरौँ।
यो चाहिँ हामीलाई बडो ढाडस दिने कुरा र सँगसँगै अलिकति मनमा आउनुपर्ने कुरा चाहिँ दुष्ट आत्माको प्रभाव हाम्रो जीवनमा अहिले पनि हुन्छ, त्यो चाहिँ थाहा हुनु पर्यो। ख्रिस्ट आउनु भएपछि समय फेरियो, अब दुष्ट आत्माको शक्तिहरू कमजोर हुँदै जाँदैछ, तर उसले त्यो खाइहालौँ खालको बानी चाहिँ फेरेको छैन। प्राचीन समयदेखिको दुश्मन। अब तपाईँलाई खुल्दुली भयो, कसरी यस्ता खालका दुष्ट आत्माका प्रभावहरू हाम्रो जीवनमा आउँछ होला वा त हामीले निम्त्याउँछौँ होला। अझ डिमोनिक इन्फ्लुएन्सेस कहाँ पाउँछ? अब युट्युबमा हेर्नुभयो भने आदि हेर्नुभयो भने नाना भाती पाउनुहुन्छ, तर बाइबलमा भनेको कुरा के हो म तपाईँहरूको अगाडि राखिदिन्छु। कमसे कम यी दुई तिनवटा कुरा आएछ जुन चाहिँ तपाईँ र मैले सोच्नलाई। पहिलो, रिस, क्षमा दिन नसक्ने कुरा चाहिँ परमप्रभु परमेश्वरले के भन्नुहुन्छ? दियाबलसलाई मौका दिनु भनेको हो। आफ्नो जीवन सम्झौँ। एफिसी 4:26 र 27 के भनेको छ? दियाबलसलाई ठाउँ नदेऊ, त्यो दिनमा नै तिमीहरूको क्षमा दिनुपर्ने कुरा, रिस गर्ने कुरा त्यहीँ छोड। कोही मान्छेहरू क्षमा दिन सक्दैन अरूलाई, त्यहाँ त देखिँदैन पछि। त्यो चाहिँ के भन्दैछ प्रभुले? दुष्टलाई ठाउँ दिएको, प्रभाव गर्न दिएको। खबरदार क्रिस्चियनहरू भन्दैछन्। एउटा बहिनीको 24 वर्षको एउटा केटीको घटना मैले सम्झिँदै थिएँ। उसलाई त्यही चर्चमा भएको अरू इसाईले असर पारेको रहेछ बोलीमा, वचनमा। अनि त्यो बहिनीले क्षमा दिन सकिन, उसको एक साल उसको गल्ती होइन, तर ऊ त्यहीँ रहिरह्यो। अनि एउटा पास्टरले प्रार्थना गर्दै गर्दाखेरि थाहा पायो कि उसको हात त पुँजो यसरी अडकलक्क परिरहेको, हिँड्नु पनि नसक्ने। अनि प्रार्थना गर्दै गर्दा खुलासा पवित्र आत्माले के गरिदिनु भयो भने, तिम्रो जीवनमा कसैको विरुद्धमा तिमीले क्षमा दिन नसकेको हो। अनि उनले भने हो, त्यो दुईजना व्यक्ति यहीँ छ। अनि उनले एकछिन समय लाएर प्रार्थना गर्नलाई क्षमा दिन सक्छौ, प्रभुसँग क्षमा माग पहिला, अनि त्यसलाई क्षमा दिऊ। अनि तुरुन्तै उनले परमेश्वरमा क्षमा माग्यो कि मैले क्षमा दिन सकिनँ प्रभु, मलाई अनुग्रह गर्नुहोस्, अनि म त्यो व्यक्तिलाई क्षमा गर्छु भन्दा उसको हात अब फुल्न लाग्यो। दुष्टका प्रभावहरू पर्न जान्छ। बाइबलले भनेको कुरा दुष्ट आत्माको कुरा भन्दाखेरि खालि त्यो अचम्म अचम्म कुरा मात्रै कुरा नगरौँ। दुष्ट आत्माको प्रभाव अहिलेको दिनमा पनि पर्न जान्छ। त्यो त रिस र क्षमा दिन सक्ने नसक्ने, लिन नसक्ने को कुरा गर्दैछौँ। यौन हिंसा, मनोरञ्जन मन पराउने कुराहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीहरू हाम्रो हातमा भएको सामग्रीहरूले के हेर्दैछौँ, के कुराले मनोरञ्जन गर्दैछौँ, त्यसले पनि हाम्रो विचार विमर्शमा शैतानका कुराहरूले के गर्दैछ, प्रभाव पार्दैछ क्रिस्चियनहरूलाई। बाइबलमा लेखेको कुरा हो। यौन सम्बन्धी तपाईँलाई कति भन्नु थाहा नै होला हिंसाको बारेमा।
अबदेखि दाजुभाइहरू हात उठाएर प्रार्थना गर भनेको के हो? दाजुभाइहरू कसै जहिले पनि म ठुलो हुन चाहन्छु भने समस्या हुन्छ अनि पावलले के भन्छ, होइन, बरु हर ठाउँमा परमेश्वरलाई प्रशंसा गर। दिदीबहिनीको म कुरा छुँदिनँ, जस दाजुभाइको कुरा, हिंसा, यौन के सोच्दैछौ हो, यो त एकदमै छाडा त होइन नि, तर तपाईँ र मैले बिताइरहेको समयले कति कुराहरू प्रभाव भने हामीलाई पर्दा हुन्छ। तपाईँलाई मैले सामाजिक सञ्जालको बारेमा भनिहालेँ, हाम्रो छोराछोरीलाई दिनुहुन्छ सानै उमेरदेखि। मैले भने प्रभुको भय नमान्ने चर्च, माफ गर्नुहोस्, प्रभुको भय नमान्ने सरकारहरूले पनि 15 वर्ष 16 वर्षका नानीहरूलाई त्योभन्दा अगाडि कृपया सामाजिक सञ्जालमा वा त फोनहरू नदिनु भन्छन्। प्रभुको भय नमान्ने सरकारहरूले। हामी त हाम्रो छोराछोरीलाई यतिकै दिन्छौँ होला। प्रभाव म त यो प्रश्न गर्न सक्नुहुन्छ हामीले, यो अहिले हेरिरहेको सामग्री मेरो लागि महत्त्वपूर्ण छ, त्यति सोध्नु भने सुनिन्छ। म त्यस्तो गर्छु प्रायः। यो अहिले भएको यो काम नलाग्ने जानकारी मलाई लिइराख्नुपर्छ, मसँग समय त्यस्तो धेरै भएको, त्यति सोध्यो भने कोही बेला जमानामा तपाईँलाई निक्ल्नलाई सजिलो हुन्छ। यो आइरहेको एउटा भिडियो हेर्नुपर्ने छ, मैले अरू काम छैन। बाबा आमालाई पनि तपाईँहरू अहिले रिटायर हुन लाग्नुभयो होला, यो हेर्नुपर्ने यो एक्स्ट्रा जानकारी राजनीतिको बारेमा, त्यति सोध्नु भने सिद्धिन्छ। किन ती कुराहरू चाहिँ एउटा एकजनाले हामीले निमन्त्रणा दिए जस्तै हो। अरू के छन् त? थुप्रै छन्, तर कमसेकम पनि म एक दुईवटा सरकार दिन्छु। डाही, स्वार्थी, आफ्नै इच्छा मात्रै। साउल राजाको जीवनमा याद होला तपाईँलाई, दाउद राजा अब अभिषेक हुन लाग्यो वा त भयो, अनि साउल ईर्ष्या गर्छ, डाह गर्छ, अनि परमेश्वरले दुष्ट आत्मा पठाइदिनुहुन्छ। आफैले निम्त्याएको डाह, रिसा, टुनामुना, जादुगरी। परमप्रभु परमेश्वरले लेवीको पुस्तकमा के भन्नुभयो? यसका धामी झाँक्रीमा जाने कुरा, टुनामुना गर्ने कुराहरू छोडिदेऊ, वा त हाम्रो विगतका परिवारका कुराहरू होलान्। यी कुराहरू चाहिँ परमप्रभुलाई मन पर्दैन। यो चाहिँ एक हिसाबले भन्दाखेरि हाम्रो जीवनमा दुष्ट आत्माको प्रभाव निम्ताउनलाई एक हिसाबले मौका दिएका हुन्। केही कुरालाई, पैसा होस्, सामग्रीले होस्, कामलाई होस्, प्रभुको दिनुपर्ने स्थानभन्दा माथि दिँदै गर्दाखेरि पनि त्यो चाहिँ दुष्ट आत्माको प्रभाव निम्ताउने। परमेश्वरको कार्यलाई अन्धकारको शक्तिले गरेको भनेर सोच्नु, या त प्रभु येशूले सेवा गर्दा गर्दै बालजिबुलको शक्ति वा त दुष्ट आत्माको शक्तिले यो गर्दैछ भन्दै गर्दा प्रभुले के भन्छन्? तिमीले मलाई दोष्याउँदैछौ तर पवित्र आत्माको विरुद्धमा तिमीहरू बोल्दैछौ। वा त कतिजना हामीलाई तपाईँहरू कहीँ न कहीँ तपाईँ शिक्षा दिने ठाउँमा त हुनुहुन्छ होला, यहाँ पुलपिटबाट त दिनुहुन्न होला, घरसँगै होस् वा त घर घरमा परिवारमा दिनुहुन्छ। परमेश्वरको बारेमा गलत शिक्षा दिने कुरा पनि दुष्ट आत्मालाई वा त दुष्ट आत्माको प्रभावलाई निम्ताउनु। पहिलो तिमोथी 1 अध्यायमा दुईजना व्यक्तिको बारेमा लेखाएको छ। उनीहरू शिक्षकहरू नबुझिकन बोलिरहेको छन्। अनि पावलले के भन्छ, यिनीहरूलाई मैले शैतानको हातमा सुम्पिदिएँ भन्छ। यी त केही कुराहरू मात्रै हुन् जसद्वारा चाहिँ हामीले के गर्दैछौँ, शैतान र उसका प्रभावलाई चाहिँ निम्त्याउँदै हुन्छौँ। यो अनौठो कुरा गरिरहेको छैन मैले, बाइबलमा भएको कुराहरू हो, तपाईँले अनुभव पनि गर्नुभयो। हेर्न नपर्ने कुरा सुनिरहनु भएको छ, हेरे हेरे अनि तपाईँको दिमाग थाक्छ वा त मानसिक रूपमा भावनात्मक रूपमा तपाईँलाई अप्ठ्यारो लाग्छ, अनि अर्को साथीसँग कुरा गर्नु लाग्यो भने झगडा झगडा गरौँ गरौँ लाग्छ। किन? आफूले मनन गर्नुभएको होला। तर यहाँ मात्र राख्यो भने चाहिँ हजुरलाई मनमा अलिकति खल्लो, कतिजना चाहिँ सायद आत्मग्लानि पनि हुँदो हो। त्योभन्दा अगाडिको भएको खण्डले हामीलाई के आशा भने दिइरहेको छ, त्यति चाहिँ म तपाईँलाई भनेर सुनाउँछु। म त फेरि पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 मलाई दिन्छु। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीले परमेश्वरबाट पाएको छौ। उहाँ तिमीहरूको बीचमा बास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइन, तिमीहरू त मोल तिरेर किनेका हौ। त्यसै कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर, त्यो स्मरण गर्दै गर्नुहोस्। दोस्रो घटना पनि त्यस्तै असम्भव र सुल्झाउन नसकिने खालको कुरा, 9 अध्यायको 1 देखि 8 भएको कुरा, जहाँ चाहिँ उहाँ फेरि अब त्यहाँबाट धपाइनु भयो, निक्लिनु भयो, अनि अर्को सहरमा जानुहुन्छ वा आफ्नो सहरमा जानुहुन्छ। अनि दोस्रो पदमा सुन्नुहोस् के लेख्छ, मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघातीलाई उहाँका ल्याए। खाटमा, उहाँ त एउटा च्यादरमा मतलब तन्नामा ल्याइरहेको। अब यहाँ चाहिँ पुरै डिटेल त दिएको छैन, अरू ठाउँमा हेर्न थाहा हुन्छ। कसले ल्याउँदैछ? साथीहरूले। पक्षघातीले त भन्नै सक्दैन के।
उसको साथीहरूले विश्वास गरेर एक हिसाबले भन्दा त्यो अगाडिको त्यो सिपाही जस्तै, कप्तान जस्तै उसले लिएर आउँदैछ तिनीहरूले, अनि ल्याएर प्रभु अगाडि राख्दैछन्। तर अब सुन्नुहोस् है के लेखेको छ त्यहाँ। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। यो पक्षघाती हुनुको कारण चाहिँ के रहेछ? कारण पापको कारण। अरू ठाउँमा त थाहा छैन, तर कमसेकम यो ठाउँमा चाहिँ थाहा भयो त्यो पक्षघाती हुन कारण चाहिँ खण्डले लेखाएको छ कि त्यो व्यक्तिको समस्या पाप छ, अनि त्यो पाप चाहिँ हल हुन पर्यो। अनि 3 पदमा तुरुन्तै त्यहाँ शास्त्रीले भनेको कुरा पनि सुन्नुहोस् कि यिनी परमेश्वरको निन्दा गर्दैछन्। अनि प्रभुले नि उसको दिमाग खलबलाइदिनुहुन्छ, एकदमै दिमाग खलबलाउने खालको वाक्य दिनुहुन्छ। त्यहाँ हेर्नुहोस् है, तिमीहरू किन आफ्नो हृदयमा दुष्ट विचार गर्दैछौ? किनकि के भन्नु सजिलो छ, तिम्रो पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तपाईँलाई सोध्छु कुन सजिलो छ? तिम्रो पाप क्षमा भए भन्नु सजिलो छ कि उठ र हिँड भन्नु? प्रभुले सोच्न लाउँदै हुनुहुन्छ। तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। मानिसको पुत्र भनेको चाहिँ मैले तपाईँलाई फेरि पनि सम्झाउँछु, म मेरो श्रीमती मिलेर मेरो छोरा जन्मेको जस्तै मानिसको पुत्र भनेको होइन। दानियलको पुस्तक 7 देखि 12 अध्यायमा परमप्रभु परमेश्वर र सँगसँगै पछि मानिसको पुत्र जुन चाहिँ प्रभु येशूको बारेमा बतायो उहाँ आउनुहुन्छ भन्नुभएको थियो। अनि यो मानिसको पुत्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा यहाँ देखाउँदैछन्। अनि उनले के भन्दैछन्? उहाँसँग चाहिँ क्षमा गर्न सक्ने शक्ति छ। उहाँको उपस्थिति मात्रै काफी थियो अगाडिको कुरा अघिको घटनाले। अब के भन्छन्? उहाँ चाहिँ यस्तो खालको प्रभु हुनुहुन्छ जसले पाप क्षमा गर्न सक्नुहुन्छ। यो चाहिँ बिस्तारै स्पष्ट गरी बताउँदैछौँ। यो दिमागले खलबलाउने खालको वाक्य किन? कुन सजिलो छ? क्षमा दिनु सजिलो, क्षमा दिन्छु म तिमीलाई, प्रभुले क्षमा दिनुहुन्छ भन्नु सजिलो कि उठ र जाऊ भन्नु सजिलो? एक हिसाबले भन्न सजिलो, किनभने भन्दाखेरि मैले भने तपाईँलाई प्रभुले तपाईँलाई क्षमा गर्नु सक्छ सजिलो छ, तर प्रभु येशूले तपाईँलाई निको पार्न उठ्नुहोस् अनि जानुहोस् भन्दाखेरि यदि के भएन भने के हुन्छ? मलाई समस्या हुन्छ नि। तर प्रभुले दुईटै कुराबाट उहाँको शक्ति क्षमा दिन सक्ने कुरा प्रकट गर्दै हुनुहुन्छ। उहाँले तिमीलाई प्रभुले क्षमा दिनुहुन्छ मात्र भन्नु भएन, उहाँले त्यो चाहिँ केबाट दर्शाउनु भयो? निको पार्दाखेरि देखाउनु भयो। एउटा पापले गर्दा असरमा परेको एउटा मान्छेलाई उहाँले क्षमा दिइकन उहाँले निको पार्नु भएको कुरा पनि हामीहरू हेर्दैछौँ। उनीहरूको साथीको विश्वास कारणले गर्दा यहाँनिर यस्तो उनीहरूको प्रतिक्रिया पनि हेर्नुहोस् के छ त्यहाँ वरिपरिको मान्छेहरू 7 पददेखि। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। अघिल्लो समूहले चाहिँ यहाँबाट गइहाल्नुहोस्, हाम्रो बङ्गुरहरू पनि मर्यो एक हिसाबले, हाम्रो समाजमा तपाईँ नआउनुहोस्, यस्तो खालको अवस्थाले हामीलाई झन् समस्या हुन्छ, तपाईँलाई पनि समस्या हुन्छ, जानुहोस् भने जस्तै हो। दोस्रोले के गर्दैछन्? यहाँ उहाँको शक्ति बुझेर उनीहरूले एक हिसाबले त्यहाँ परमप्रभु अगाडि प्रशंसा गर्ने र भय मान्ने कुरा गर्दैछन्। हाम्रो सायद प्रतिक्रिया चाहिँ यस्तो होस्, जब हामीले हाम्रो बीचमा साँच्चै नै यस्ता खालका कुराहरू देख्न थाल्छौँ वा त यो घटनाहरू सुन्छौँ, प्रभुको पहिलो आगमनमा हाम्रो मनमा आउनुपर्ने कुरा चाहिँ प्रभु तपाईँलाई नै मेरो सबै जीवन। वा त आज बिहान अहिले भर्खरै भन्दै गर्दाखेरि कतिजनालाई बा मैले रिस गरेको कारणले गर्दा, वा मैले क्षमा दिन नसकेको कारणले गर्दा, वा यस्ता खालको यौन हिंसाको कुराहरू धेरै हेरिरहेको कारणले गर्दाखेरि नदेख्ने बेलामा, वा त डाही स्वार्थी भएको कारणले गर्दा, टुनामुना जादुगरी कुरामा मनन गरेको कारणले गर्दा, वा त केही कुरालाई प्रभुभन्दा माथि स्थान दिएको कारणले गर्दा, वा त अन्धकारको शक्तिले गर्दा यो मान्छे निको भएको भनेर त्यो अघि शास्त्रीले भने चाहिँ गरेको कारणले, वा त गलत शिक्षा दिएको कारणले गर्दा दुष्ट आत्माको प्रभाव हाम्रो जीवनमा परिरहेको हो कि त्यो अशान्ति हाम्रो जीवनमा आउनु कारण त्यो हो कि भन्ने तपाईँलाई भयो भने यो घटनाले देखाएको के हो? पुकार गर्नुहोस् प्रभु येशूलाई, मलाई तपाईँको आवश्यक छ। त्यो पवित्र आत्माले दिनुभएको हो। मैले तपाईँलाई गर्नुहोस् पनि भनेको छुइनँ। पवित्र आत्माले तपाईँको मनमा बोल्न लाग्नुभयो भने प्रभुलाई धन्यवाद होस्, उहाँसँग नै पुकार गर्नुहोस्। यो चाहिँ कदापि हाम्रो लागि हुँदैन, हुँदैन।
यो खालको दुष्ट आत्माको प्रभाव हाम्रो जीवनमा हुन्न। पहिला पनि भने, फेरि पनि सम्झाउँछु हजुरलाई, वा त म आफूलाई पनि सम्झाउँछु। एकदमै राम्रो अवस्थाबाट इजरायलीहरू जाँदै गर्दाखेरि अल्मलाउने कुरा नहुँदा हुँदै पनि उनीहरू अल्मलिएका। अहिलेको दिनमा हामीलाई अल्मलाउने कुराहरू धेरै छन्। मैले नाम पनि लिनु पर्दैन, तपाईँलाई बसेर 5वटा कुरा भन्नुहोस् त, तपाईँलाई अल्मलाउने कुरा भन्यो भने तपाईँले नै भेट्नुहुन्छ, म आफैले नै भेट्छु। अनि यस्ता खालको कुराहरूले चाहिँ गर्दा हाम्रो जीवनमा दुष्ट आत्माको प्रभावहरू पर्न सक्छ। मैले भने नि सबै कुरा त्यही नै हो भन्न त सक्दिनँ, तर बाइबलले पर्याप्त रूपमा इसाईको जीवनमा पनि दुष्ट आत्माले विभिन्न खालको प्रभाव ल्याउँछ भन्ने कुरा स्पष्ट गरिएको छ। वा त अर्को पास्टरले भने रहेछ, एकजना पास्टरले भने रहेछ, दुष्ट आत्माबाट छुटकारा दिने कुरा वा त दुष्ट आत्माको प्रभावबाट छुटकारा दिने काम चाहिँ टोइलेट सफा गरे जस्तो हो भने। टोइलेटको त्यो विशेष गरी त्यहाँ सफा गर्नुपर्छ नि, कसैलाई पनि गर्न मन लाग्दैन। मेरो घरमा चाहिँ मेरो काम हो त्यो टोइलेट सफा गर्ने, मलाई पनि मन पर्दैन। सफा भएपछि राम्रो लाग्छ, तर त्यो सफा गर्नु मन लाग्दैन। तर कसै न कसैले त्यो टोइलेट सफा गर्नु चाहिँ पर्छ नै। भूतात्माको प्रभाव, दुष्ट आत्माको प्रभाव पनि प्रभुले कसै न कसैलाई प्रयोग गरेर होस् वा त त्यो सफा गर्न पर्छ नै। नयाँ करार पुरानो करारले देखाएको चित्र चाहिँ त्यो प्रभाव चाहिँ सफा गरिनुपर्छ। यो तपाईँको विश्वास हराउँछ, गुम्छ भने मैले केही पनि भनेको छैन तपाईँहरूलाई, मैले आफूलाई पनि भनेको छुइनँ। तर हाम्रो जीवनमा त्यो प्रभावहरू, त्यो असर चाहिँ अहिलेको दिनमा पनि पर्छन्। मैले तपाईँलाई एक दुईवटा कुराहरू मात्रै देखाएँ। यस्ता यस्ता कुरामा हामी मन लाउँदैछौँ, यस्तो कुराहरू हामी ठाउँ दिँदैछौँ भने दुष्ट आत्मालाई हामीले प्रभाव दिनलाई हामीले मौका दिँदैछौँ। यो हप्ता म धनगढी जान पाएको थिएँ, अनि दगरा थारूहरूको बिचमा उहाँहरू एजीका पास्टर हुनुहुन्थ्यो, अनि उहाँहरूको बिचमा सेवकाई मैले तालिम दिन गएको थिएँ। अनि आफूले आफूले झन् सानो सानो भेट्थेँ यहाँनिर ठिक तरिकाले। म आफै चाहिँ सिकाउन गएको महत्त्वपूर्ण विशेष लाग्यो। त्यहाँ वरिपरि हेर्दै जाँदा प्रभुले मलाई के हृदयमा हालिदिनु भयो भने, त आउनुभन्दा उहिलेदेखि नै म काम गरिरहेको छु यहाँनिर, त आउनुभन्दा अगाडिदेखि नै यहाँ ठुलो ठुलो काम भइरहेछ। अनि यसरी प्रभुलाई धन्यवाद दिएँ, साँच्चै सिकाउनु गएको उल्टै सिकेर आएको रहेछ। अनि सुन्दै गएको उनीहरूको गवाई पछि गवाई, म त आफूलाई एकदमै सानो भेटेँ। 7 दिनमा 7 दिनै मण्डली मिलेर साढे घन्टा प्रार्थना गर्छन्। बुधबारको एक दिन आउनु गाह्रो हुन्छ हामीलाई, मलाई 7 दिन साढे घन्टा, परिवारमा 2 दिन साढे घन्टा, 2 दिन व्यक्तिगत रूपमा होल नाइट प्रेयर 7 दिनमा। अनि किन चाहिँ प्रभुले त्यस्ता अचम्म कार्य गर्नुहुन्न होला? अब त्यहाँ कतिजना तपाईँहरू हुनुहुन्छ, ए तपाईँले भने ठिकै होला तर म पत्याउँदिनँ भने ठिक छ, तपाईँ त्यस्तो नकारात्मक सोच्नु जानुहोस्, तपाईँ त्यही विचारमा जानुहोस्। उहाँ त म जस्तै आफूले आफूलाई के भन्छ, ए है म त मेरो प्रार्थनाको जीवन त बाइबल पढ्ने कुरा त छँदै छैन भन्ने आभास हुन्छ। प्रभुले धन्य दिनु। किन मेरो जीवन वरिपरि यस्ता खालका ठाउँ दुष्ट आत्मालाई दिइरहेको छु, प्रभाव पार्न दिइरहेको छु भन्दाखेरि मेरो जीवन नै वचन पढ्ने कुरा पनि छैन, प्रार्थना गर्ने कुरा पनि छैन। वचन पढ्दाखेरि बुझाइको लागि होइन, खालि माला पढेपछि टुना मना गरेपछि रोल गरेर सिद्धियो, 3 अध्याय पढ्नुपर्छ सिद्धियो, बुझाइ चाहिँ केही पनि छैन। प्रार्थना गर्दा पनि एकछिनलाई त्यो पनि मेरो विषय मात्रै छ, मलाई सानो अनुभव भयो। अनि यो चाहिँ यस खालको भुलमा भुल्ने खालको हाम्रो जीवन भएको गर्दाखेरि यहाँनिर चाहिँ हामीलाई एकदम सचेत हुनलाई एउटा मौका दिएको। तपाईँ कतिजनालाई त्यो भएको सामग्रीहरू आदि त्यसमा प्रयोग नगरे कहाँ हुन्छ अहिलेको दिनमा भन्नुहुन्छ होला, ठिकै पनि होला। म पश्चिमी मुलुकमा धनीहरूको बिचमा बसेको छु, म धनी नभए पनि उनीहरूको जीवन देखेको छु, उनीहरूले त्यति साह्रो जानकारी म अपडेट हुनुपर्छ भनेर उनीहरूले आफूले आफूलाई यसरी बसिरहेको मैले भेटिनँ, सिधै भनिदिन्छु। तर म भने आफूले आफूलाई अपडेट हुनुपर्छ, नभए मलाई समाजमा के हुन्छ थाहा हुँदैन भनेर म बरु 12 घन्टा बिताएर मैले कोहीलाई भेट्थेँ। तपाईँको वरिपरि भएका सामग्री के छन् तपाईँ जान्नुहुन्छ। जमानालाई फियर अफ मिसिङ आउट भन्छ नि, फोमो भन्छ। बा त्यो हेरिन भने, त्यो गरिन भने म पो हुँदिनँ कि त्यहाँ। सिधै भन्छु, यो हप्ता बहिनी उपवासको प्रार्थनामा बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्। 2 घन्टा 3 घन्टाको उपवास भनिरहेको छुइनँ, दिनभरि प्रार्थना गर्नुहोस्।
प्रभुले कतिवटा यस्ता खालका प्रभावहरू तपाईँको जीवन छ भने ती कुरा स्पष्ट गरिदिनुहुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ, यदि त्यस्ता खालका दुष्ट आत्माले असर पक्रिरहेका मान्छेहरू वा त पापले गर्दा असरमा वा त रोग परेका मान्छेहरू छुटकारा दिनु भने तपाईँ र मलाई त किन छुटकारा दिनु हुन्न? किन तपाईँ र म त मोल तिरेर किनेका हौ। उहाँले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो पहिलो लक्ष्य हुनुपर्छ। यो चाहिँ हामीलाई हप्ताभरि प्रभुले अनुभव गर्नुहोस्। अनि सँगसँगै यस्ता खालका आनी बानीमा लगानी गर्नु, प्रार्थना, प्रार्थना, वचन। तपाईँले पनि यो हप्ता गर्नु मन लाग्यो भने गर्नुहोस्, म पनि गर्छु, तपाईँ पनि गरौँ। अनि प्रभुले हाम्रा भएका स्पष्ट देखिन्छ होला के कुराले मलाई प्रभाव पारेको छ। वा त कतिजनाले सायद त्यो रिसाएको कुराहरू आदि इत्यादि भने नि तपाईँ अझै त्यो मिल्नुपर्ने छ भने प्रार्थना गर्नुहोस्। यो चाहिँ तपाईँहरूको लागि मेरो छुटकारा मिल्न सक्नुहुन्छ। सबैजना जय मसीह।